जानुभयो होला आजभोलि, समयमा कहिल्यै घर आउनु छैन। निको छाड देखिनँ है मैले त। बाहिर हिँड्ने जमाना छैन बुढो, जहाँ पाए त्यहीँ बराल लिएर नहिँड्नु भनेका टेर्दैनन्। कता गए कता गए भन्ने बित्तिकै फेरि आइ त लामो नै रहेछ नि मेरो बुढोको नि।
अनि के फत्र फत्र गरिरहेको त भने?
अनि फत्र फत्र नगरेर भयो त, काल जमाना गतिलो छैन, कता जानुभयो के भयो, यता सुन्छु बलात्कारको घटना आउँछ, उता सुन्छु बलात्कार गरे अरे भन्छ, डर लाग्दैन? तपाईँको पनि अलिकति पिउने बानी छ, अलिकति पिएर अलिकति हात यसो मात्रै गरिदिनु भयो भने बर्बाद छ यस्तो जमानामा।
हेर्न यो बुढेसकालमा यसले गरेको कुरा नि के कुरा गरे, के कुरा गरे के? आफूलाई घर व्यवहार कसरी हेर्नु, श्रीमती कसरी पाल्नु, आफू कसरी पाल्नु भन्ने टेन्सनले दौडेको छु। यहाँ काम बने छैन, टेन्सन भइरह, यहाँ कुरा गर्छ अर्कै।
भो छोरा मान्छेलाई त घर जति हिरोनी जस्तो स्वास्नी भए पनि बाहिरकै एउटा मुख कोचियो कि राम्रो लाग्छ अरे भन्छ, के थाहा त्यो भएर म त छोरा मान्छेको विश्वास पनि लाग्दैन हौ आजभोलि त। के हो के हो, अचम्म लाग्छ, अचम्म लाग्छ।
बुढो काममा गरेर आएपछि, काम गरेर आएपछि यसो अलिक मुसुक्क हाँस्नु, बुढोको टेन्सन अलिक कम होस् भनेर चाहिँ यसो केही कुरा बुझ्नु। आउने बित्तिकै स्वास्नी भाटा गइस् कि केटी भाटा गइस् कि बाणी।
उठ्ने बित्तिकै ओछ्यानबाट निस्किने बित्तिकै बाहिरै, अब बेलुका भयो टाइममा घर आउने होइन, अनि शङ्का गर्नु पर्दैन परेन।
ए बाबा को समात्न गएर मैले त्यो तिमीलाई शङ्का गर्नुपर्ने गरी भने सबैसँग सम्मानित भाषाले बोलेको छु, अरूले सम्मानै गर्छन्, नराम्रो मैले कसैलाई गरेको छैन, नराम्रो कसैलाई बोलेकै छैन, म आफ्नो काममा आफ्नो बाटो हिँड्छु। अनि तँ चाहिँ के
मलाई अनि बिहान बिहानै हिजो पनि एउटीले आएर तेरो बुढो त घर बस्दैन क्या त, जुरुक्क उठ्यो बाहिरै, ऊ त्यो पल्लारी साइली भट्टीमा चिया खान जान्छ, who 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 गरेर खुब गफ लाएर हाँसिरहेको छ भन्छ। अब बा त्यतितिर भुल्ले हो, अब बाहुन जहाँ बाहुनका जहाँ जता गुलियो हुँ भुलियो भन्छन्।
यति बेला तिनीहरूका ती टोलका दुई तिनवटा लोग्ने उहाँ घर आउँदा भाउ खाँदा पालेको छ र उहाँ ऋणै ऋण बोकेर बसेको छन् त। काम गर्नु परेन, हिँड्नु परेन। कुरा सुन्दा अचम्म, कुटु कुटु लाग्ने खालको।
आ ऊ जमाना हो कुट्नलाई, अहिले त तपाईँले एकचोटि कुट्दा मैले 100 चोटि कुटिदिन्छु।
ल कुट एकचोटि तँलाई बढ्ता बढ्ता हुँदो रहेछ, यो त बिउ पो खोज्दो रहेछ यो त।
के त को भन्दा कम,
आफ्नो काममा कुदेर आइरहेको छु, तँ अझ तँलाई पो दिनुपर्छ मैले।
को भन्दा कम, को भन्दा को भन्दा
हेर्छु मैले यहाँ बस नि भनेर अब आइन्दादेखि बुढा लाएर घर फतेर बस।
त्यो अचम्मै गाँठे
फेरि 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 खोजिस् फेरि।
के कम, को भन्दा के खोज्यो।
त्यसलाई
हामी आइमाईलाई चाहिँ कम देखाएर आजभोलि त
यहाँ यता ले, यो यहाँ चुको लगाएर बस, यहाँ तँलाई यहाँ बस। तँलाई मैले कुन चाहिँ घरमा स्वास्नी ल्याएर चौध भित्र गर्छु त हँ?
सुनेको छु मैले गाउँ गाउँको हल्ला के गरेछन् भन्ने कुरो।
अझ त
त्यसै यहाँ आएर ठुलो मान्छे हुँदो रहेछन् है गाँठे, यत्रो घर धानेर बसेको स्वास्नी हो है हामी पनि।
फेरि
बाहिर एक दिन नखर माउली भेटेर यहाँ ठुलो मान्छे हुन परेन। लो लो यहाँ भरे कसले भात पकाएर दिँदो रहेछ,
मैले टन्न कमाएर ल्याएर राखेको छु त घर जान बसेपछि नभए धान्छेस्।
कमाएर ल्याए। त्यो कमाएर ल्याएकोले दिनमा त यति कमाएर ल्याएकोले पुग्छ, दिनभरि मैले यहाँ काम गरेको ज्याला खै त।
त अरूको कुरा सुनेर घर आउने खोज्ने बुढा आउने बित्तिकै त भोलिदेखि त बाहिर काममा तँ जा, म घरको काम गर्छु।
जान्छु हो, म जान्छु, म जान्छु। तपाईँ भोलिदेखि बिहान जुरुक्क उठेर घरको धन्दा सब भ्याएर पोछा लाउने, बढार्ने, छोरछोरीलाई भात पकाएर दिने, स्कुल पठाउने, भैँसीलाई घाँस हाल्ने, सबै।
साह्रै बढेर ल
म त जाब 10,000 कमाएर ल्याउनु सक्दिनँ, जान्छु।
ल ल जा, अब कमाउनु जा, अब आजबाट मै गर्छु घर है।
लो भरे त्यहाँ म आउँदाखेरि यहाँ मैले पकाए जस्तै भात तरकारी तयार पारेर नत्र कुच्चाइदिन्छु फेरि।
ल भात सेतै हुन्छ, तरकारी कालै हुन्छ, जा। त्यसै नै खोज्छे बा, आफू काममा कुदेर आएको छु, कसले उचाल्दो रहेछ नि यसलाई? अर्काले उचाल्ने श्रीमती गाउँमा उचाल्ने आइमा धेरै बेसी यस्तो हुन्छ कि काम नभएको आइमाहरू उचाल्छन्। यसलाई भरे राखेर सम्झाइ बुझाइ गर्नुपर्छ।